कोर्राकोलाई हान्नु पर्यो भने विनोद चौधरीलाई हान्नु पर्यो क्या। जग्गा फिर्ता गर्छु भनिरहेछन्, गल्ती नगरेको भए किन जग्गा फिर्ता गर्नु पर्थ्यो? कानुन सम्मत तरिकाले लिएको भए त लड्नु पर्थ्यो नि त, कानुनी तरिका लड्नु पर्थ्यो नि त। त्यसकारण उनले गल्ती त स्वीकारिसकेका छन्। समात्नुपर्ने पात्र को हुन् भने विनोद चौधरी हुन्। र नयाँ सांसदहरूलाई, अहिले धेरै नयाँ सांसदहरू सदनमा रिप्रेजेन्ट गरिराख्नु भएको छ, हो कि होइन? हुनुहुन्छ नि आश गरेका जनताले। मेरो आग्रह के हो भने यो पात्रलाई संसद भवनभित्र प्रवेश गर्न रोक लगाउनुहोस्।
विनोद चौधरी शेरबहादुर देउवा र आरजु राणाको प्रेसर खप्न अहिले सिआइबीलाई गाह्रो पर्या भन्ने खबरहरू आइरहेको छ।
गलत हो नि। भनिदिनु पर्यो नि, सार्वजनिक गर्नु पर्यो।
बोल्नु पर्यो अब उहाँहरूले, होइन?
हरेक घटनाक्रममा किन चाहिँ भ्रष्टाचार कि कुलदेवी जोडिएर आउँछिन् त? अनि शरणार्थी प्रकरणमै हिरासतमा लिएर महिला प्रहरीले यिनको बोसो पगाल्ने गरी कुट्नुपर्ने होइन यिनलाई।
चाहिँ गर्ने अरुण चौधरी हो कि उनका जेठा दाजु विनोद चौधरी हो भन्ने कुरा क्या?
अरुण चौधरी त पछाडिको पात्र हुन्, अझ यिनका बाउ पनि छन् त्यसमा। नेपाली जनताले चोक चोकबाट कालो मुसो र जुत्ताले हान्छन्। यो काठमाडौँको सडकमा नि टिक्न गाह्रो हुन्छ। यिनीहरू चाहिँ डलर अरबपति बनिराख्ने, यिनीहरू आफू नेपालभित्र व्यापार गरेर डलर अरबपति बन्ने, नेपालका डलर अरबपति बन्ने, अनि नेपालको सरकारी उद्योगहरू चाहिँ घाटामा गए भनेर तथ्याङ्क लेख्न लगाउने।
महात्मा गान्धीको एउटा भनाइ रहेछ नि त, जब पैसा बोल्न थाल्छ अनि सत्य चुप लाग्छ भन्ने भनाइ रहेछ क्या।
हो, यहीँनिर छ। भूमाफियालाई चाहिँ कारवाही गर्दाखेरि खोरमा जाग्दाखेरि चाहिँ सत्ता ढल्छ भने त्यो त हाँसी खुसी स्वीकार्नु पर्यो नि। अस्पतालमै राख्ने हो भने वीरमा किन नराख्ने भने क्या, टिचिङमा किन नराख्ने? तपाईँ हामीले चाहिँ गरिब जनताले त्यहाँ उपचार गर्नुपर्ने। यी को हुन् भने हो, को के हुन् यिनीहरू, के चिज हुन्? बदमास हुन्छ नि यत्रो लामो माइतीघर मण्डलामा हाम्रो त खुट्टै खुट्टामा हान्छन् यिनीहरूले। हामीले न्यायको पक्षमा बोल्दाखेरि यिनको घुँडामुनि हानेर घाइते बनाएको भन्छन्, कहिले टाउकामा हानेर रगत निकालिदिन्छन्। यिनलाई हान्नुपर्ने हो क्या।
तपाईँ पनि चिर परिचित अनुहार अभियन्ता हेमराज थापा हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
तपाईँहरू भ्रष्टाचारका विरुद्धमा अभियान चलाइरहनु भएको छ, बेला बेलामा यसो ठुला माछा परेको जस्तो पनि गर्छन्, फेरि त्यसको दीर्घायुमा फेरि अर्को समस्या पनि आउँछ, बिचमा आउने झालक जुलुक गर्ने फेरि हराउने हुँदै गर्दा अहिले चाहिँ नेपालका एकमात्र होला सायद डलर अरबपति विनोद चौधरीका साख्य कान्छा भाइ चाहिँ सरकारी जग्गा निजी बनाएको अभियोगमा पक्राउ परेका छन्।
डलर अर्बपति हो।
उनी लगायत दिने हाकिमहरू पनि छन्। यसलाई चाहिँ तपाईँको विश्लेषण, तपाईँसँग भएको सूचना या त तपाईँको आफ्नो भन्नु के हो, यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, अब उनीहरूले विशेषतया पुँजीपतिहरूले अझ नेपालको हकमा चाहिँ जो यो ग्रुप छ नि, यो ग्रुप भनेको यो मारवाडीसँग रिलेटेड ग्रुप, जसको 150 वर्षको हिस्ट्री छ, जो चाहिँ भारतको राजस्थान हुँदै नेपालभित्रिए व्यापार गर्ने सिलसिलामा यिनीहरूको आफ्नो खाले नेपालभित्र व्यापारिक साम्राज्य छ, जसले नेपालको प्रशासनलाई पनि बेला बेला चलाउने गर्छन्। त प्रशासन मात्रै होइन, मन्त्रीहरूलाई पनि उनीहरूले सेकेन्ड ब्यालेन्समा राख्ने गर्छन्। र यो के देखिन्छ भने उनीहरूले नेपालको अर्थतन्त्रलाई कसरी ध्वस्त बनाइरहेका छन् अथवा नेपालको चाहिँ सरकारी औद्योगिकरण, सरकारी अर्थनीतिलाई स्ट्रङ नबन्नका निम्ति चाहिँ र आफू अरबपति भइराख्नका निम्ति त्यो एउटा क्रोनी क्यापिटलिजम भन्छ नि, राज्यको स्रोत साधनको आफू प्रयोग गरेर आफू दोहन गरेर धनी हुने कुराको प्रयोग उनीहरूले कसरी गरिरहेका छन् भन्ने यो इक्जाम्पल हो। यो चाहिँ अहिले जे आयो नि, एउटा कुरा त सार्वजनिक भयो होइन, उनीहरूले सरकारी उद्योगहरूलाई पनि बन्द गर्न लगाउने, घाटामा गए भन्न लगाउने, अनि तिनै सरकारी उद्योग छेउछाउका अर्गनाइजेसनहरू, त्यहाँको जमिनहरू, त्यहाँको संरचनाहरूलाई चाहिँ हडपेर आफू चाहिँ फाइदामा जाने एक किसिमको श्रृङ्खलाको निर्माण कसरी गरेका रहेछन् भन्ने उदाहरण चाहिँ यो हो।
तर अब यो चिज बाहिर आइसके पछाडि अब विनोद चौधरीले भने यो हाम्रो परिवारमाथि हामीमाथि प्रतिशोध साँच्ने काम भयो भनेर पनि भने, त्यस पछाडिको यताका घटनाक्रमहरू हेर्दाखेरि यो पनि फेरि उस्तै ट्याङ ट्याङ फिस हुने बाटोतिर अगाडि बढेको हो कि के हो भन्ने एउटा शङ्का पनि आयो। किनभने अब उनलाई चाहिँ छुटाउनको लागि दबाब आयो रे, राजनीतिक रूपमा थेकी नसक्नुको दबाब आयो रे भन्ने समाचारहरू पनि आइरहेछ। सिआइबीले अब हतार हतार प्रतिवेदन बुझाएर छोडिहालौँ न त भन्ने पनि गर्यो रे भन्ने छ।
पहिलो त प्रधानमन्त्री र गृहमन्त्रीको पार्टी जुन छ माओवादी केन्द्र, माओवादी केन्द्रको साख निकै खस्किँदो छ नेपाली राजनीतिमा र उनलाई चाहिँ यो अवसर छ क्या।
कि के हो सर यो कुरा?
उनीहरूको राजनीतिक उदय चाहिँ 51 सालभन्दा पछाडि गर्दै मानौँ न 62-63को आन्दोलनपछि त्यो मुभमेन्टपछि चाहिँ माओवादी राजनीतिमा आए। त्योभन्दा अगाडि नै नेपालको सार्वजनिक सम्पत्तिहरू चाहिँ यिनै नै कङ्ग्रेस, एमाले, अब भनौँ न राजावादी को को हुन्, यिनीहरू सबैले मिलेर बेचबिखन गर्ने प्रक्रियामा बढाएका थिए। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ।
त्यो पार्टी जनताको बिचमा इस्टाब्लिस्ड हुने समय छ अथवा जनताको विश्वास जित्ने चाहिँ यो समय छ, मौका छ क्या, मौका छ।
भने मौका छ,
र यो मौकालाई पनि उनीहरूले यदि गुमाउने हो भने होइन, त्यही भुटानी शरणार्थी केस जस्तो अथवा सुनकाण्ड जस्तो वा बालुवाटार जग्गा प्रकरण जस्तो यी विभिन्न काण्डहरू जस्तै यो प्रक्रियालाई पनि सामसुम पार्ने हो भने त जनताले यो देशमा सत्ता छ भन्ने प्रत्याभूति नै गर्न पाउँदैनन् क्या। यो एउटा कुरा भयो। अर्को कुरा, विनोद चौधरी जस्तो मान्छेले चाहिँ यो किसिमको स्टेटमेन्ट दिनु भनेको यो आफ्नो ओज अझ आफूले घटाउनु हो क्या, होइन? त्यो त त्यहाँ प्रष्ट रूपमा तथ्य प्रमाणसहित आएको छ नि। त्यो बेलाका आर्थिक आर्थिक प्रतिवेदनहरू, मालपोतका कागजातहरू, होइन, त्यो बेलाको आर्थिक प्रतिवेदन आदिका आधारमा धेरै कुराहरू बाहिर आएका छन्।
लामो अनुसन्धान गरेर
2040-41 जबकि बाँसबारी छाला तथा जुत्ता कारखाना होइन चीन सरकारको अनुदानमा 2020को दशकदेखि सुरु भयो। आज 2000 विक्रमसम्म 2080 हो, 60 वर्ष एउटा स्वर्णिम हिस्ट्री मनाइरहेको हुन्थ्यो त्यो अर्गनाइजेसनले आज। तर जानाजान तरिकाले त्यो बेलाका तपाईँका चाहिने प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठहरू, अझ त्यो बेला चाहिँ दरबारकै अधिराज कुमार भनेर चिनिन्थे धीरेन्द्र शाह, होइन, पछि अपोलो स्टिल समथिङ के स्टिल अर्गनाइजेसनमा विनोद चौधरीले उनीसँग सहकार्य गरेर पनि अर्गनाइजेसन गरे। र अजित नारायण सिंह थापा जो चाहिँ बाँसबारी छाला उद्योगको त्यो बेलाको अध्यक्ष थिए, तिनलाई चौधरी ग्रुपले प्रलोभनमा पारेर अगाडि नै क्या वार्षिक तपाईँको चाहिँ नि घाटामा गयो भनेर प्रतिवेदन तयार पार्न लगाइयो।
यसको कथा त त्यो छ नि, नाफामा चलिराखेको रहेछ पहिला उद्योग, अनि त्यसलाई घाटामा गएको देखाइयो।
हो, नाफामा उद्योग घाटामा जाँदै जाँदैन नि, गभर्मेन्ट उद्योग कसरी घाटामा जान्छ?
उद्योग घाटामा निजीलाई दियो
हो। अब के गरियो भने होइन, 40-41 सालतिरको आर्थिक प्रतिवेदन तपाईँले पनि पढ्नुभयो, पछि मैले पनि त्यहाँ हेरेँ होइन, तपाईँ हामी सबैले हेरेका छौँ।
भनेर यिनीहरूले खोले
त्यो त 42 लाख 43 लाख वार्षिक घाटामा गयो भनेर प्रतिवेदन तयार पार्न लगाइयो। जबरजस्त तरिकाले प्रतिवेदन तयार पार्न लगाइयो। प्रतिवेदन तयार पार्न लगाइसकेपछि के गर्यो भने यो च्याम्पियन फुटवेयर त अझ पछि 43मा खोलेको रहेछ।
त्यो खोल्नुभन्दा
अगाडि नै हो, त्यो खोल्नुभन्दा अगाडि नै अजित नारायण सिंह थापा, त्यो बेलाका प्रधानमन्त्री मरिचमान, अझ भरत के प्रधान भन्ने समथिङ अर्थराज्य मन्त्री के के हुनुहुन्थ्यो, उनीहरू सबैलाई तयार पारेर रेडी बनाएर उनीहरूले के गरे भने यिनै विनोद चौधरी, उनका बाबु लुनकरण दास चौधरी, यो बसन्त चौधरी होइन, त्यसपछि त्यसको भिनाजु अर्को गङ्गा चौधरी अनि यो अहिलेको अरुण चौधरीहरू नै मिलेर तपाईँको च्याम्पियन फुटवेयर 43मा खोल्यो। तर त्योभन्दा अगाडि सञ्चालक समितिका अध्यक्ष अजित नारायण सिंह थापाहरूले नै एउटा सहमति गरेर कमिसनको लोभमा
थापा फेरि सूर्यबहादुर थापाका आफ्नै काकाका छोरा रहेछन्,
काकाका छोरा रहेछन्। अहिले सुनील थापाजी फेरि जो अहिले राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ होइन, उनी छुटाउनमा सिआइबी पुगिरहेछन्। हेर्नुहोस्, यहाँ त सिलसिला त यसरी चलिरहेको छ नि त।
पञ्चायतकालका एउटा अजित नारायण सिंह थापा ऊ चाहिँ सूर्यबहादुर थापाको
पञ्चायतकालका हर्ताकर्ता सूर्यबहादुर थापा
होइन, उनका छोरा, काकाका छोरा। अब अहिले सुनिल थापा पावरमै राष्ट्रपतिको सल्लाहकार हो होइन। अब यता विनोद चौधरी, यो अरुण चौधरी भनेको त विनोद चौधरी माथिको धावा हो नि सरकारले हानेको।
यहाँनिर
सत्तारूढ पार्टीको खम्बा भनेको शेरबहादुर देउवाको त्यो ठाउँमा चाहिँ धावा बोल्ने त 8-10
होइन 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 विनोद चौधरीले यदि आफ्नो हिस्ट्री, यो बाँसबारी छाला तथा जुत्ता कारखानाको हिस्ट्री थाहा छैन भने हामी पढाइदिन्छौँ पाठ उनलाई होइन। नेपाली जनता लाटा छैनन् नि सर। हिजो पो सत्ताको उनीहरू नजिक थिए, हिजो पो केही थान मिडियाहरूलाई उनीहरूले किनेर राखेका थिए, बोल्ने युवाहरू थिएनन्। पञ्चायतकालमा पञ्च बन्ने, राजाको शासनमा राजाका मान्छे बन्ने, एमालेबाट सांसद बन्ने, काङ्ग्रेसबाट सांसद बन्ने गर्थे, लुटेर ठगेर होइन। नेपालभित्र त उनीहरू बिहा पनि गर्दैनन्, जन्मदिन पनि मनाउँदैनन्। त्यो मनाउनु नेपालका जनताको करबाट श्रम शोषण गरेर होइन, कमाइको पसिना जम्मा गरेर अर्बपति बनेर उनीहरू विदेशमा जान्छन् होइन। च्याम्पियन फुटवेयर खोल्न लगाएर घाटामा गयो, अब सेयर दिउँ भनेर होइन। त्यो बेला चाहिँ तपाईँको चाहिँ नि कति भन्दाखेरि लगभग 70-72 करोड होइन, त्यो 83 रोपनी जग्गाको भ्यालुएसन सरकारी तथ्याङ्क अनुसार भएको। अनि 10 रोपनीमा झार्दाखेरि तपाईँको 8.5 लाख समय कति पर्छ होइन, 8.5 लाख रुपियाँ प्रति रोपनी गभर्मेन्ट भ्यालुएसन थियो त्यो जग्गाको मूल्य। उनीहरूले जम्मा 25 लाख रुपियाँमा त्यो जग्गा हत्याए। पछि 48 सालमा अब हामी घाटामा गयौँ भनेर जग्गा उनीहरूले बन्द के अरे त्यो च्याम्पियन फुटवेयर बन्द गरे।
उसले त जम्मा 2500 किता सेयर दिएर लिएको रहेछ। 3 वर्षमा कारखाना बन्द गरेर सेयर पनि आफ्नैमा लिएको, जग्गा त सित्तैमा लिएको हो नि, 10 रोपनी जग्गा त
हो, सेयर पनि आफ्नो बनाए, कारखाना पनि आफ्नो बनाए, अनि त्यसैमा अहिले उनीहरूले स्कुल खोलेर बसेका छन्, चाँदबाग स्कुल खोलेर बसेका छन्।
चाँदबाग स्कुल भनेर गएर लेखे, त्यसपछि त नामै परिवर्तन गरिहाले।
अनि कम्प्लिट उनीहरू मालिक भयो। Champion footwear company private limited पनि फिनिस्ड, तपाईँको बाँसबारी छाला जुत्ता उद्योग कारखाना पनि समाप्त। अनि अहिले चाहिँ उनीहरूले चाहिँ आफ्नो स्कुल चलाएर त्यसका मालिक भएर अरबपति भएर बसिरहेछन्।
हो, यहीँनिर जनतालाई बुझाउनु पर्ने बदमासी चाहिँ कहाँनिर छ भने 2500 किता सेयर दिए उनीहरूले, किनभने त्यो चाहिँ घाटामा गयो भनेर निजीले हामी चलाउँछौँ भनेर वार्षिक 10 लाख जुत्ता उत्पादन गर्छौँ, यसको 2500 किता चाहिँ सरकारलाई सेयर दिन्छौँ भनेर उनीहरूले त्यो जग्गा लिए, 2500 किता सेयरसँग चाटे।
हो, बेनिफिटमा लिन्छौँ उद्योगलाई भनेर। हो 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 हो, लिए, हो एकदम
अनि फाइनल्ली उसले 3 वर्षमा कारखाना पनि बन्द गरिदियो, घाटामा गयो भनेर बन्द गरिदियो, त्यो 2500 किता सेयर पनि आफ्नै नाममा ल्याएर जग्गा उसले 10 रोपनी सरकारी जग्गा निःशुल्क पाएको रहेछ क्या।
घाटामा गयो भनेर आफै बन्द गर्न लगाए।
अब यहाँनिर यो चाहिँ गर्ने अरुण चौधरी हो कि उनका जेठा दाजु विनोद चौधरी हो भन्ने कुरा क्या
फुटवेयर कम्पनी तपाईँको चाहिँ नि जुन फुटवेयर कम्पनी छ नि, उनीहरूको च्याम्पियन फुटवेयर कम्पनी छ नि, त्यो कम्पनीको सञ्चालकमा त तपाईँको चाहिँ नि विनोद चौधरीको नाम बकाइदाका साथ छ नि, तथ्याङ्कमै छ नि।
हो च्याम्पियन फुड हो। त्यो जग्गा आउँदाखेरिको सेयर होल्डरमा विनोद चौधरी पनि रहेछन् क्या।
हो हो नै हो नि, अरुण चौधरी त पछाडिको पात्र हुन्, अझ यिनका बाउ पनि छन् त्यसमा।
ए,
लुनकरण दास चौधरी भनेको को हुन्?
विनोद चौधरीका बाउ पनि छन् यसमा।
बाउ हुन्। उनको आत्मकथामा तपाईँ त्यही हेर्नुहोस् न, विभिन्न न्युज रिपोर्ट आदि इत्यादिमा त्यो आएको छ नि, होइन? अहिले तपाईँको चाहिने त्यो रेजिडेन्सी प्रणालीका अध्यक्ष उनको भिनाजु के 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 नाम त्यो ठ्याक्कै एक्ज्याक्टली मेरो दिमागमा आएको छैन, तिनको भिनाजुलाई पनि अहिले समातेको छ नि त, होइन?
हो, जस्तो अहिलेको स्वामित्व चाहिँ सम्पूर्ण रूपमा अरुण चौधरीको छ, उनको श्रीमतीको नाममा छ त्यो जग्गा।
हो, त्यो त पछि 48 सालपछि जब बन्द गर्यो, जब चाँदबाग स्कुल बनायो, होइन, अनि रेजिडेन्सी प्रणालीमा लिँदाखेरि त अब सम्पत्ति भागबन्डा तिनीहरूको आपसी अब के भयो, होइन, अंश बन्डा आदि इत्यादिमा हो उनीहरूले मिलायो नि।
अंश बन्डामा चाहिँ जो सेयर चाहिँ सबै चाहिँ अरुण चौधरीलाई दिएछन्।
तर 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 कुरा के हो भने यसको खेलाडी, होइन, यसको ताना बना बुन्ने मान्छे त विनोद चौधरी हुन् नि, होइन?
जुन दिन सरकारी जग्गा चाहिँ उनीहरूले निजी बनायो, यो सबैको खेलोमेलो गर्ने र मास्टर माइन्ड चाहिँ विनोद चौधरी नै रहेछन् होइन त हेर्दाखेरि।
विनोद चौधरी नै हुन्। विनोद चौधरी यसको प्रमुख पात्र हुन्। विनोद चौधरी र त्यो बेलाको अधिराज कुमार धीरेन्द्र शाह व्यापारिक साझेदार, अजित नारायण सिंह थापा तपाईँको पञ्चायतको शक्तिशाली एउटा राजनीतिक खेलाडी, होइन, सूर्यबहादुर थापाको काकाको छोरा सूर्यबहादुर थापाका भाइ, होइन, यता प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ, बुझ्नु भएन?
कसले छुने भनेको सूर्यबहादुर थापाको काकाको छोरो भने चाहिँ उनका भाइ, सूर्यबहादुर थापाका भाइ।
हो, यिनीहरूसँग उ बेला नै यो विनोद चौधरी नजिक व्यापारिक साझेदार। त्यो बेला के गर्थे भने कैयौँ कैयौँ व्यापारीहरूमा व्यापारमा चाहिँ जस्तो अहिलेको राजा ज्ञानेन्द्र भए, अनि त्यो बेलाका धीरेन्द्रहरू चाहिँ जो राजाका भाइहरू थिए उनीहरू पनि बिजनेस त गर्थे, होइन, व्यापार गर्थे।
हो
यिनीहरूसँग मिलेर 40-50% सेयर तिनीहरू पनि लिन्थे क्या। ठ्याक्कै यो क्रोनी क्यापिटलिजम भन्छ नि, राज्यको स्रोत साधन जुन छ, सम्पत्ति जुन छ, त्यो कुनै एउटा व्यापारीलाई दिने, त्योबाट आएको बेनिफिट पैसा चाहिँ अलिकता राज्य सञ्चालकहरूले पनि लिने किसिमको पुँजीवाद, दलाल पुँजीवाद भन्छ नि, सरकार र व्यापारी मिलेर गर्ने पुँजीवाद।
हो। अहिले त्यो जस्तो हामी नामै लियौँ न, उकालो अनलाइनले लामो रिसर्च गरेर निरन्तर फलो गरिराखेको छ उकालो अनलाइनले, र पछि लोकान्तर लगायत अरूले पनि लेखेका छन् होइन।
हो हो हो, मैले त्यसमा मैले पनि पढेँ, त्यो उकालोको मैले पनि पढिरहेको छु।
ठ्याक्कै यसको मास्टर माइन्ड चाहिँ उनीहरूको कुराहरू सुन्दाखेरि विनोद चौधरी नै हो भन्ने हिसाबमा उहाँहरूले प्रस्तुत हुनुभएको छ क्या रिसर्चबाट क्या।
हो हो, अब कहाँनिर हो भने हो नै विनोद चौधरी हुन्। अब कहाँनिर हो भने विनोद चौधरी, होइन, जसले नेपालमा तपाईँको चाहिने राजनीतिक पहुँचका आधारमा, राजनीतिक लाभका, अहिले उनी काङ्ग्रेसबाट चुनाव जिते, योभन्दा अगाडि एमालेबाट समानुपातिक सांसद होइनन् उनी। राजपरिवार, पूर्व राजपरिवार, पञ्चायतकालीन नेताहरूसँग नजिक बसेर उनले व्यापारिक लाभ लिएको होइन। त्यसकारण नेपालमा आज नेपालका जति पनि उद्योगहरू छन् नि, तपाईँ बाँसबारी छाला उद्योग भन्नुहोस्, होइन, भिरकुटी कागज कारखाना भन्नुहोस् वा सिमेन्ट कारखाना भन्नुहोस् वा गोरखकाली टायर भन्नुहोस्, हेटौँडा कपडा भन्नुहोस्, विराटनगर जुट मिल भन्नुहोस्, यी हरेक उद्योग यदि सञ्चालनमा भएको भए आज हाम्रा पचासौँ लाख युवाहरू एयरपोर्टबाट बाहिर जानु पर्थ्यो त? यहाँनिर छ क्या, हो जानाजान तरिकाले निजीकरण गर्ने नाममा, निजीकरण पर्सनल तपाईँको चाहिने उद्योग खोल्ने नाममा, कुनै व्यक्तिलाई धनी बनाउने बहानामा चाहिँ केही राजनीतिक दलका नेताहरू प्लस यिनीहरू मिलेर जबरजस्ती तरिकाले नेपालका उद्योगहरू घाटामा गए भन्न लगाइयो। कसरी घाटामा गए? यिनीहरू चाहिँ डलर अरबपति बनिराख्ने, यिनीहरू आफू नेपालभित्र व्यापार गरेर डलर अरबपति बन्ने, नेपालका डलर अरबपति बन्ने, अनि नेपालको सरकारी उद्योगहरू चाहिँ घाटामा गए भनेर तथ्याङ्क लेख्न लगाउने।
तथ्याङ्क सार्वजनिक गर्न लगाउने, यो अजित नारायण सिंह थापा जस्ता पात्रहरूलाई प्रयोग गरेर। त्यसकारण कोर्राकोलाई हान्नु पर्यो भने विनोद चौधरीलाई हान्नु पर्यो क्या, जसले पटक पटक पञ्चायतकालमा हुँदाखेरि पञ्चायतका नेताहरू रिजाएर राजाका राजपरिवारका नजिकका पात्रहरूको नजिक बसेर कहिले एमाले भएर कहिले काङ्ग्रेस भएर आज यिनी सांसद हुनुको कारण यिनी त व्यापारी थिए नि त, यिनले त धेरै गलत काम गरेका रहेछन्, धेरै अपराध गरेका रहेछन्, धेरै कुकर्म गरेका रहेछन्। त्यो सबै कुराबाट बच्नका निम्ति, उन्मुक्ति पाउनका निम्ति यिनी सांसद भएको रहेछन् नि त।
होइन, तपाईँको कुरा अनुसार अरुण चौधरी पक्राउ परिसके पछाडि आजसम्म विनोद चौधरी पक्राउ परिसक्नु पर्थ्यो र यो घनीभूत रूपमा अनुसन्धान अगाडि बढ्नु पर्थ्यो, तर भइरहेको छैन नि त त्यस्तो।
यस
विनोद चौधरी पक्राउ पर्ने होइन, उनको दबावमा पक्राउ परेका अरुण चौधरीहरू छुट्दैछन् सर।
हो।
अब त्यो हुन्छ कि
अब कहाँनिर सवाल कहाँनिर हो भने सवाल यहीँनिर हो। त्यसकारण अब प्रचण्ड र गृहमन्त्रीलाई के अब प्रश्न गर्नु पर्यो नि त हामीले। फाइल त खोले जस्तो गर्ने अथवा देखाए जस्तो गर्ने वा फाइल खोलेर तर्साए जस्तो मात्रै तपाईँहरू नगर्नुहोस्, होइन? त्यहाँ भनेको छ, त्यो तपाईँ हेर्नुहोस् त, सिआइबीका अनुसन्धान अधिकृतहरू के भनिराख्नु भएको छ, उहाँले बारम्बार भनिराख्नु भएको छ हामीले 3 महिना 4 महिना पछिल्लो 10 महिनादेखि रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ यहाँ समातिएको छ भन्ने छ नि त, गएको छ त।
3 महिना लगाएर अनुसन्धान गरेको, रिसर्च गरेको छ सिआइबीले।
83 रोपनी जग्गा मध्ये होइन 10 रोपनी जग्गा त चाँदबाग सिजी चाँदबाग रेजिडेन्सीको नाममा छ त, कसरी गयो त त्यो?
हो, उनले त्यसरी लिएको रहेछ भन्ने कुरा त अब समाचारहरूमा आयो अनुसार अरुण चौधरीले म त्यो जग्गा फिर्ता गर्न तयार छु भनेर भनिसके नि त।
होइन होइन हो हो। अब उनले अनुसन्धान अधिकृतहरूलाई के भने भने म जग्गा फिर्ता गर्छु भनिरहेछन्। गल्ती नगरेको भए किन जग्गा फिर्ता गर्नु पर्थ्यो? कानुन सम्मत तरिकाले लिएको भए त लड्नु पर्थ्यो नि त, कानुनी तरिकाले लड्नु पर्थ्यो नि त। त्यसकारण उनले गल्ती त स्वीकारिसकेका छन् र गल्ती स्वीकारिसकेका मान्छेलाई बचाउनका निम्ति काङ्ग्रेसको के मिटिङमा नै, कङ्ग्रेसको अन्त संसदीय दलको मिटिङमा विनोद चौधरीले भने, उनी प्रधानमन्त्रीलाई नि भेट्न गए भनेपछि समात्नुपर्ने पात्र को हुन् भने विनोद चौधरी हुन्।
संसदीय दलको बैठकमा विनोद चौधरीले बोलिसके, प्रतिशोध साँच्छु भनेर बोलिसके।
र नयाँ सांसदहरूलाई, अहिले धेरै नयाँ सांसदहरू सदनमा रिप्रेजेन्ट गरिराख्नु भएको छ हो कि होइन, हुनुहुन्छ नि आश गरेका जनताले। मेरो आग्रह के हो भने यो पात्रलाई संसद भवनभित्र प्रवेश गर्न रोक लगाउनुहोस्।
विनोद चौधरीलाई
गलत हो नि, गलत मान्छेलाई संसद भवनभित्र किन प्रवेश गर्न दिने?
उनले गएर प्रधानमन्त्रीलाई भेटेछन्, शेरबहादुर देउवालाई भेटेछन्।
होइन होइन,
अहिले सिआइबी बिचरा प्रेसर थाम्न नसक्ने अवस्थामा पुगिसक्यो।
सिआइबीहरूलाई हामीले के, जनता हामी युवाहरू तपाईँहरूको साथमा छौँ। आज हेर्नुहोस् न, कुनै पनि सोसियल मिडियाको स्ट्याटसमा, न्युज लिङ्कमा, युट्युबको भिडियोमा, फेसबुकहरूको भिडियोमा नेपाली जनताले यो ठिक भनेका छन्, यसलाई जेल हाल्नुपर्छ, त्यहाँ छ नि प्रतिक्रियाहरू, त्यो विदेशीहरूले जनाएको प्रतिक्रिया कमेन्ट त होइन नि त। त्यसकारण आम जनताहरू सिआइबी अनुसन्धान अधिकृतहरू वा प्रहरीले गरेको राम्रो कामको पक्षमा छन्। तपाईँहरू नडराउनुहोस्। यो कुरा त गृहमन्त्रीले भन्नु पर्यो नि त।
होइन, महात्मा गान्धीको एउटा भनाइ रहेछ नि त, जब पैसा बोल्न थाल्छ अनि सत्य चुप लाग्छ भन्ने भनाइ रहेछ क्या।
हो, यहीँनिर छ। यदि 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 सत्ता होइन, सत्ता जनताले निर्वाचन गरेका सांसदहरू, गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू विनोद चौधरीका डलरको सुटकेस मुनि च्यापिएर, डलरको सुटकेसको भारीले च्यापिएर उनीहरूलाई निर्दोष साबित गर्ने हो भने उनीहरू सत्ता चलाउनका निम्ति, नेपालको प्रधानमन्त्री भइराख्नका निम्ति अथवा नेपालको गृहमन्त्री हुनका निम्ति नैतिकता गुमाउनेछन्।
अब पैसा बोल्न थाल्यो, सत्य थरथर कामेर निक्लिँदैन ओठबाट, अहिले सत्य डरायो। अब
नैतिकता गुमाए सरह हो त्यो।
होइन, मुख्य गरी काङ्ग्रेस, त्यसमा पनि शेरबहादुर देउवा र आर्जु राणाको प्रेसर खप्न अहिले सिआइबीलाई गाह्रो पर्या भन्ने खबरहरू आइरहेको छ।
भनिदिनु पर्यो नि, सार्वजनिक गर्नु पर्यो।
बोल्नु पर्यो अब उहाँहरूले, होइन?
हरेक घटनाक्रममा किन चाहिँ भ्रष्टाचारकी कुलदेवी जोडिएर आउँछिन् त? बुझ्नु भएन? किन आर्जु राणाको नाम मात्रै फ्रन्टमा आउँछ? यिनी भुटानी शरणार्थी प्रकरणमै हिरासतमा लिएर महिला प्रहरीले यिनको बोसो पगाल्ने गरी कुट्नुपर्ने होइन यिनलाई। तपाईँ हेर्नु, भुटानी शरणार्थी प्रकरणमा यिनको नाम कसरी जोडिएर आएको थियो? अनि हरेक भ्रष्टाचारको फाइल, हरेक भ्रष्टाचारको जरो, हरेक भ्रष्टाचारीको मूल चाहिँ आर्जुसँग गएर किन ठोकिन्छ? आवश्यक पर्यो भने आर्जुलाई पनि समात्ने हिम्मत राख्नु पर्यो क्या।
त्यही त। अब खबर कस्तो आउँछ, सिआइबीलाई ठुलो प्रेसर, अरुण चौधरीलाई छिटो छोड्नलाई दबाब, राजनीतिक तहबाट आयो रे, खबर यस्तो आइरहेको छ।
भइरहेको छ यो को हो भने हो। अब सुन्नुहोस्, तपाईँलाई म यहाँनिर के भन्छु भने अब यदि यस्ता घटनाक्रम जान्दा जान्दै, यस्ता घटनाक्रम थाहा हुँदा हुँदै नेपाली जनताले रोजगार पाउने, नेपाली जनताले सस्तोमा क्वालिटीयुक्त सामान पाउने हरेक उद्योग कल कारखानाहरू बन्द गरिए, त्यो बन्द गर्नु पछाडि केही सीमित राजनीतिक नेताहरू, केही व्यापारीहरूको मिलेमतो देखियो भने अब राज्यले न्याय दिँदैन भने सरकार चाहिँ क्रोनी क्यापिटलिज्म अथवा यी पुँजीवादीहरूको अगाडि, यी केही अर्बपतिहरूको अगाडि झुक्दछ भने अब ठ्याक्कै तपाईँलाई म एउटा पात्रको नाम लिन्छु।
ल हेर्नुहोस् है,
एउटा मुम्बई भन्ने सहर छ अहिले।
मुम्बई सहरमा मराठीहरू, त्यहाँको मद्रासीहरू बस्ने बिचरा सोझा मान्छे, हामी नेपालीहरू जस्तो छौँ नि त्यस्तै थिए। अनि मुम्बई संसारको अहिले भनौँ भारतको ठुलो व्यापारिक केन्द्र अहिले बनेको छ। तर त्यो बेला दक्षिण तमिलनाडु साइडबाट र बिहार, राजस्थान, भारतबाट गएर मुम्बईमा व्यापार गर्ने मराठीहरूलाई चाहिँ ठग्ने क्या, ठुला ठुला उद्योग खोल्ने। पछि त्यहाँ एउटा जन्म भयो बाल ठाकरे, तपाईँलाई थाहा छ नि, बाल ठाकरेले शिवसेना गठन गरे र उनले के भने भने मुम्बईमा अब मराठीहरूले उद्योग खोल्छन्, मुम्बईमा मराठीहरूले व्यापार गर्छन्, मुम्बईमा मद्रासीहरूले अथवा मराठीहरूले आफ्नो तरिकाले चलाउँछन्, तिमीहरू यो देश छोडेर भाग अथवा तिमीहरूको परदेश नहो, तिमीहरू त्यहाँ जाऊ। र यदि मारवाडीको नाममा, व्यापारीको नाममा होइन, 100-150 200 वर्ष अगाडि कुनै दक्षिणी छिमेकीबाट यसो टोकरीमा सामान बेचेर नेपाल आएर नेपालीहरू त हेर्नुहोस् कृषिमा आधारित अर्थप्रणाली भएका तपाईँ हामी सोझा मान्छेहरू बिचरा अहिले पनि खाडीमा श्रम बेच्न तयार हुने हामी होइन, हलो जोत्न तयार हुने मान्छे, लोकसेवा पढ्ने मान्छे र हामी जस्तो मान्छेहरूको कर रेमिटेन्सबाट राष्ट्रिय ढुकुटी निर्माण हुन्छ। त्यो ढुकुटीलाई लुटेर कोही अरबपति बन्छ भने अब त लखेट्नुपर्ने दिन आउन सक्छ, युवाहरू जाग्नुपर्ने दिन आउन सक्छ। बाल ठाकरेले जसरी मुम्बईबाट चाहिँ तपाईँको दक्षिणी व्यापारीहरू र उत्तरी चाहिँ दलाल व्यापारीहरूलाई लखेटेर मुम्बईका मराठीहरूलाई इस्टाब्लिस गरेर आज मुम्बईलाई चाहिँ भारतभरिको एउटा भनौँ न संसारकै अझ शक्तिशाली व्यापारिक केन्द्र बनाएका छन्। भोलि नेपालको कन्डिसनमा त्यो आउन सक्छ। त्यो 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 धेरै ठुलो विस्फोटात्मक कुरा हुन सक्छ क्या होइन। नेपाली युवाहरू विभिन्न लेयरबाट जागिरहेका छन्। हामी एक ठाउँबाट होला, अर्को एउटा समूह अर्को ठाउँबाट होला, अर्को अर्को ठाउँबाट होला, अनि उनीहरू त्यसरी आउने, नेपालको युवाले तिरेको करबाट, नेपाली युवाको आँसु पसिनाबाट निर्माण भएको राष्ट्रिय ढुकुटीलाई चाहिँ मनपरी तरिकाले सार्वजनिक जग्गा पनि आफ्नो नाममा गर्ने, अर्का उद्योग कल कारखाना पनि आफ्नो नाममा गर्ने, अनि प्रधानमन्त्री र मन्त्रीलाई पनि पैसा दिएर किन्ने, अदालतलाई किन्ने, पत्र के अरे तपाईँको चाहिँ हिजो अस्ति त यिनीहरूले त पत्र पत्रिका दुनियाँ सबै किनेर बसेका रहेछन् नि त, बसेर अनि हामी त अरबपति हुने भनेर अनि करोडौँ 3 करोड नेपालीहरूमाथि होइन 8-10 वटा व्यापारिक घरानाका मान्छेहरूले चाहिँ शासन के अरे व्यापारिक साम्राज्य चलायो भने यो कुरा स्वीकार्य हुन्छ त?
त्यही त
यो त गम्भीर विषय छ नि त।
हो, त्यही त। जस्तो अरुण चौधरीलाई समाउनु भनेको त्यो अल्टिमेटली विनोद चौधरीलाई समाउनु सरै हो नि एक किसिमले होइन। विनोद चौधरीमा सिधा सिधा जोडिने विनोद चौधरी, विनोद चौधरी जोडिँदाखेरि विनोद चौधरीको मूल जरो कहाँसम्म पुगेको छ भन्ने त थाहा थियो नि, सिआइबीलाई थाहा थियो, गृहमन्त्रीलाई थाहा थियो, प्रधानमन्त्रीलाई थाहा थियो।
होइन, समात्नै पर्छ उसलाई। हो,
त्यो बिचमा पनि उहाँहरूले जे निर्णय गर्नुभयो या जे हिम्मत गर्नुभयो त्यसलाई त बल दिनु पऱ्यो नि सर। अहिले नेपाली जनताले परेन,
मैले त सरकारलाई धन्यवाद भनेको छु त होइन।
गृहमन्त्रीलाई बल चाहियो, अहिले सिआइबीलाई बल चाहियो, प्रधानमन्त्रीलाई पनि बल चाहियो।
गृहमन्त्री र सिआइबीलाई हामीले के भनेका, मैले अघि सुरुमै तपाईँलाई जोडेँ नि, माओवादी पार्टीको खस्कँदो साख जुन छ तपाईँहरू जोगाउन सक्नुहुन्छ। किन भन्दाखेरि माओवादी को प्रधानमन्त्री भयो भने, उसको गृहमन्त्री भयो भने भ्रष्टाचारका फाइल खोलिन्छन् र जोसुकै होस् त्यसलाई जेल हालिन्छ भन्ने सन्देश जनताको बिचमा तपाईँहरू प्रवाह गर्नुहोस्। र नेपालको प्रहरी प्रशासनलाई
सरकार ढाल्न सक्ने तागत राख्छ विनोद चौधरीको डलरले नेपालमा, सरकार ढाल्न सक्ने तागत राख्छ।
त्यो त खुलाउनु पर्यो नि त, अनुसन्धान अधिकृतहरूले भन्नु पर्यो नि यहाँ गलत थियो, यसलाई पैसा खुवाएर सरकार ढाल्नका निम्ति यिनीहरू अग्रसर भयो भन्नुहोस् त, को चाहिँ अगाडि आउँदो रहेछ? नेपाली जनताले चोक चोकबाट कालो मुसो र जुत्ताले हान्छन्। यो काठमाडौँको सडकमा नि टिक्न गाह्रो हुन्छ। को हो भ्रष्टाचारीलाई जेल हाल्दाखेरि?
अब शेरबहादुर देउवाको त्यो रापलाई
के राप छ होइन?
चाहिँ गठबन्धन सिट सङ्ख्याको राप, अरू त के राप छ र, उनी आफै निदाउँछन्, बस्दा बस्दै निदाउँछन्।
बस यहीँनिर के छ भने सरकारले सत्ता ठुलो कि होइन, सत्ता मोह ठुलो कि न्याय ठुलो, यो कुरा त सरकारले फैसला गर्नु पर्यो नि त। नेपाली जनताको विश्वास ठुलो कि सत्ता ठुलो?
हतार हतार गर्दैछ सिआइबी, छिटो छिटो प्रतिवेदन बुझाइहाल्नु पर्यो, अब खप्न सकिँदैन भन्नेमा पुगिसक्यो सिआइबी।
नेपाली जनताले सुन्नुहोस् न, हो, नेपाली जनताले राम्रो काम गर्दा गर्दै सत्ता ढाल्यो भने त भोट दिन्छन्, भोलि बहुमत पुगाउँछन् नि, बहुमत दिन्छ नि। यो कुरा त बुझ्नु पर्यो नि त, के कारणले सत्ता ढालियो? एकजना दलाल, एकजना भ्रष्ट नेपालको उद्योग बेचेर खाने, उद्योगको जग्गा आफ्नो नाममा गर्ने एकजना भ्रष्टाचारी जग्गा हडप्ने भूमाफियालाई चाहिँ कारवाही गर्दाखेरि, खोरमा जाग्दाखेरि चाहिँ सत्ता ढल्छ भने त्यो त हाँसी खुसी स्वीकार्नु पर्यो नि,
शेरबहादुर देउवाले फोन हान्न थालिसके, 3 फोनको घुमेर प्रचण्डलाई थेग्ने कसरी हो, व्यापारीहरू बोल्न थालिसके, व्यापार गर्ने वातावरण छैन, त्यत्तिकै व्यवसायलाई समातेर तर्साउन खोज्यो सरकारले भनेर देख्नु भएन?
होइन? कहाँ छैन? व्यापार नगर्यो भने कसरी खाइरहेछन्? व्यापार
तुरुन्तै पत्रकार सम्मेलन गरेको अस्ति
गर्ने वातावरण छैन भने कसरी डलर अरबपति भयो भने क्या? व्यापारै गरेर त भयो होला नि।
तर्साउन खोज्यो, मनोविज्ञान मनोबल गिर्छ यसरी व्यवसायीहरूको, नसमात्नु भनिसक्यो।
ए सर, अनि के अनि नेपाल भाडामा दिने त भने यिनीहरूलाई व्यापार के गर्ने? भोलि मलाई सगरमाथा दिनुहोस्, सगरमाथा हामी भाडामा लाउँछौँ भन्ला नि यिनीहरू। व्यापार गरौँ नि त हामी, सगरमाथा चाहिँ भाडामा लगाउँ, सगरमाथा चाहिँ एकजना व्यापारिक व्यक्तिको नाममा गरौँ, लुम्बिनी एकजनाको भनौँ होइन, अर्को टुँडी खेल एकजनालाई दिउँ, बालुवाटार एकजनालाई लिउँ भन्ला नि यिनीहरू, तराई भाडामा लिउँ, होइन, लिपुलेक भाडामा ल्याउँ, अर्को सगरमाथा पनि व्यापार गर्ने ठाउँ बनाऊ भन्यो भने मान्छ त? नेपालका तालहरू चाहिँ के अरे फेवा ताल, रारा ताल, तिलिचो तालहरू चाहिँ एकजना व्यापारीको नाममा गरौँ पनि भन्ला नि, व्यापार गर्ने वातावरण भएन भनेर त्यो दिन मिल्छ त?
त्यही त एउटा कसुर लाग्यो, आरोप लाग्यो, 3 महिना गहिरो अनुसन्धान गरेर पक्राउ गर्यो, त्यो आरोप प्रमाणित गर्न नसक्ने सबै आधार तयार पारेर किन समाइस भनेर जम्मा त्यहाँ तयार भइहाल्छ। फेरि काम कहाँ गर्न सकिन्छ सर नेपालमा अहिले?
होइन? अनि के होइन, म के गर्नुपर्ने भने क्या, फुलमाला हाल्नुपर्ने हो कि रेड कार्पेट बिछ्याउनु पर्ने हो कि पशुपतिनाथमा लिएर त्यो त्यहाँको त्यो पवित्र त्यहाँ मूर्तिको चाहिँ सुनपानी छर्केर समात्नु पर्ने हो कि वा चाहिँ टुँडी खेलमा ठुलो एउटा त्यो सैनिक स्यालुट दिएर भ्रष्टहरूलाई समात्नु पर्ने हो कि? अनि भ्रष्टाचार गर्ने, व्यभिचार गर्ने, हिजो गलत गरे, आज पो सर, आज पो मान्छे बोल्ने मान्छे बाहिर निस्किए, तपाईँहरू जस्तो अनलाइन मिडियाहरू हुनुभयो अनि कुराहरू बाहिर आए क्या। हिजो त सीमित नेता थिए, सीमित केही थान पत्र पत्रिकाहरू थिए, सीमित व्यापारीहरू थिए, यिनीहरू त सेटिङमा चल्दा रहेछन् नि त। यिनीहरू त यो त एउटा फाइलो, एउटा बाँसबारीको 10 रोपनी जग्गा खाने कुरा हो, यो देशका अरू उद्योगहरू बेच्नेको हुन्। त्यो फाइल पनि खोल्नुहोस् भन्छौँ क्या हामी त सरकारलाई। वाइट बडी खानेहरू को को हुन् त्यो पनि खोल्नुहोस् भन्छौँ क्या।
खुल्दैछ अरे बाल मन्दिरदेखि अरू अरू दुई चारवटा घटनाको भूमाफियाहरूको फाइल अध्ययन गर्दैछ सिआइबीले।
हो, यी फाइलहरू जनताको बिचमा ल्याउनुहोस्।
तर यो चिजमै अब ख्यास भयो, छोडिदिनु पर्ने भयो, दबाब आयो भने त सिआइबीलाई पनि मनोबल चाहियो नि।
होइन, सिआइबीले छोड्ने होइन, सिआइबीले अनुसन्धान गरोस्।
अहिले किरण बज्राचार्य नेतृत्वको सिआइबीले जसरी काम गरिरहेका छ नि, किरण बज्राचार्य,
हो, उहाँको नाम मैले सुनिरहेको छु, किरण बज्राचार्य म्यामको नाम चाहिँ होइन, मैले सुनिरहेको छु। अरू पनि तपाईँहरू समात्नुहोस्। र अब आयो अदालतको कुरा, तपाईँ अदालतमा बुझाउनुहोस् र नेपाली न्यायाधीशहरूले नेपाली जनताको मन जित्नु छ, विश्वास जित्ने कुरा अथवा न्याय नमर्ने कुरा, अझ न्याय नमर्ने कुरा छ भने मान्छेहरूलाई चाहिँ यो धरौटीमा छोड्ने काम चाहिँ तपाईँहरू नगर्नुहोस् है।
उनीहरूलाई हत्कडी लाग्दैन, आफ्नै गाडीमा हिँड्ने सुविधा छ, प्रहरीको कस्टडीमा बस्नु पर्दैन, चिरायु अस्पताल जो जो आए पनि रेडी छ।
हामी सबै एउटै होइनौँ र? हो, अब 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 के छ भने यो चिरायु भने यो अस्पताल हो कि यो हिरासत हो, के हो यो?
अस्ति नै पनि चिरायुमै राखेको थियो, अहिले चिरायुबाट ग्रान्डी रिफर भएको छ। ल हेर्नुहोस् है,
है, यो जो जान्छ पैसा भएको पुँजीपति, जो चाहिँ तपाईँको चाहिँ हिरासतमा बस्नुपर्ने मान्छे हो, चिरायुमा गएर भर्ना हुन्छन्, चिरायुमा गएर सुताइन्छ। छानबिन त चिरायुलाई नै गर्नु पर्ला जस्तो छ क्या।
अहिले चिरायुबाट रिफर भएर ग्रान्डी गइसके।
अस्पतालमै सुन्नुहोस् न, अस्पतालमै राख्ने हो भने वीरमा किन नराख्ने भने क्या, टिचिङमा किन नराख्ने? तपाईँ हामीले चाहिँ गरिब जनताले त्यहाँ उपचार गर्नुपर्ने, यी को हुन् भने हो, को के हुन् यिनीहरू, के चिज हुन्, के चिजले बनेका हुन् यिनीहरू?
होइन फेरि अनि हुने हुने खाने भिआइपीहरू नै पक्राउ पर्ने बित्तिकै चाहिँ किन बिरामी हुन्छन् त्यही दिन? मुटुले काम गर्न छोड्छ कि क्या हो?
हो, यही कुरा छ क्या। यिनलाई त त्यो दिन त कटमास हुन्छ नि यत्रो लामो, माइतीघर मण्डलामा हाम्रो त खुट्टै खुट्टामा हान्छन् यिनीहरूले। हामीले न्यायको पक्षमा बोल्दाखेरि यिनको घुँडामुनि हानेर घाइते बनाऊ भन्छन्, कहिले टाउकामा हानेर रगत निकालिदिन्छन्। यिनलाई हान्नुपर्ने हो क्या, यिनलाई हान्नुहोस् भन्छु।
तपाईँ आफै पनि प्रहरीको कटबास धेरैचोटि खानुभयो होइन तपाईँले आफैले पनि?
होइन, अब उहाँहरूले हामीलाई प्रहार गर्नुहुन्छ, खै किन गर्नुहुन्छ, होइन होइन नगर्नुपर्ने हो।
त तपाईँहरूलाई त हस्पिटल गएर सुत्ने पनि व्यवस्था हुँदैन नि होइन, हुन्छ र?
हामीलाई त कहाँ हस्पिटल, पुलिसको भ्यानभित्र कोचेर हतकडी लाएर हिरासतमा हाल्नुहुन्छ उहाँहरूले, होइन? अब हेर्नुहोस् है, अब राम्रा राम्रा खेलाडी भाइ साथीभाइहरूकोमा चाहिँ हतकडी लाएर यिनीहरूले भित्र लिन्छन्। अनि भूमाफिया, दलाल, तस्कर, नेपाली मान्छेलाई बेच्ने, कोही कर छल्ने, कोही प्रधानमन्त्री आसपासको जग्गा खानेहरूलाई चाहिँ चिरायुमा आनन्दले गएर सुताइदिन्छन्। त्यसकारण कुरा चिरायु, चिराएपछि अहिले गरान्डीमा पठाइयो, होइन?
अहिले ग्रान्डीमा हो, ग्रान्डीमा रेफर भइसक्नु,
हाम्रो अन्डरस्ट्यान्डिङ के हो भने हिरासतमा तपाईँहरू राख्नुहोस्, यो होइन, यो देशका 3 करोड नागरिकहरू,
बरु त्यहीँ लगेर सलाइन पानी जोड्दै भइहाल्यो नि हिरासतमै, होइन र?
त्यो पनि एउटा पाटो छ, होइन?
के हो खास कुरा? फेरि यो मानवीय कुरा फेरि त्यो भन्न पनि अप्ठ्यारो, तर किन भिआइपीहरू नै बिरामी पर्छन् भन्ने कुरा हो के?
अब होइन, त्यसरी अब मैले अब त्यहीँ इन्जेक्ट गरेर अब चिर आयुमा पठाइदिनुहोस् चाहिँ म भन्दिनँ, होइन? तर जे होस् यिनीहरू कोही बिरामी होइनन्, यिनीहरूले नाटक गर्छन्, होइन? अब उनीहरूका वकिल पनि फेरि उस्तै हुन्छन् त्यहाँ। त्यसकारण कुरा के हो भने राज्य निर्मम बन्नु पर्यो भ्रष्टहरूमाथि, दलालहरूमाथि, तस्करहरूमाथि, माफियाहरूमाथि, यो देशका उद्योग कोल्याप्स पारेर खानेहरूमाथि निर्मम तरिकाले राज्य प्रस्तुत हुनु पर्यो।
भनेको तपाईँको यो सन्दर्भमा भने चाहिँ सिआइबीले खुट्टा कमाउनु भएन, सरकारले खुट्टा कमाउनु भएन।
नेपाली युवाहरू हामी तपाईँहरूको साथमा छौँ। राम्रो कुराको त साथमा हुनु पर्यो नि त, राम्रो गरेको कुरालाई त राम्रो भन्नु पर्यो नि त।